तिमीलाई माया गर्छु, रोक्ने चाह छैन। कति चाहन्छु त्यो कुरा चाहिँ मबाट मात्र सीमित हुँदैन, अब उहाँबाट कस्तो रेस्पोन्स आउँछ, उहाँले कतिको सपोर्ट गर्नुहुन्छ भन्ने हुन्छ। जिम्मेवारी चाहिँ आफ्नो जिम्मेवारीबाट चाहिँ पन्छिन हुँदैन।
अब विवाह भएको छ फाइनल्ली, तपाईँ अब उहाँको घर गुल्मी जाँदै हुनुहुन्छ अथवा गइसक्नु भयो होइन विवाह भएपछि त। अनि पाल्पामा तपाईँले जुन काम गर्दै आउनुहुन्थ्यो टिचिङ, त्यो कामको चाहिँ के गर्नुहुन्छ? टिचिङ छोड्नुहुन्छ अथवा लाग्छ यो विषयमा चाहिँ के विवाहपछि अब नैनाको करियरमा केही असर गर्ला?
I love you.
नमस्कार, कुल च्यानल हेर्दै बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म माधव छु र आज मेरो साथमा तपाईँले कुल च्यानलबाट हेर्दै आउनुभयो कि गायिका नैना परियार, उहाँको चाहिँ भर्खरै मात्रै विवाह भएको छ, उहाँ वैवाहिक बन्धनमा बाँधिनु भएको छ। विषयमा कुरा गर्नको लागि र उहाँ मात्रै नभएर उहाँका श्रीमान पनि मेरो साथमा हुनुहुन्छ। हामी उहाँसँग केही रमाइलो कुराकानीहरू गर्नेछौँ। कुल च्यानल सबैजनालाई स्वागत छ
धेरै धेरै धन्यवाद।
हजुर नमस्ते।
र सँगसँगै तपाईँहरूलाई बधाई पनि छ है।
हजुर धन्यवाद।
धन्यवाद।
नैनाजी, दसैँमा हाम्रो पहिलो इन्टरभ्यू हुँदाखेरि चाहिँ तपाईँको विवाह भएको थिएन, अचानक यो कसरी सडनली के भयो?
म पनि त्यस्तै कन्फ्युजमा छु। सडनली एकदमै नसोचेको कुरा भयो, अचानक भयो। हजुर,
कहिले कति समय अघि विवाह भयो तपाईँको?
मेरो लगभग 15 दिन जति भयो।
15 दिन भयो। र नवजोडी यति बेला हाम्रो मिडियामा एकदम खुसी लाग्यो तपाईँहरूलाई स्वागत गर्न पाउँदाखेरि है। अनि सरको परिचय पाउनु।
मेरो नाम रमेश परियार अनि म गुल्मी। हजुर
गुल्मी तपाईँको घर र नैनाजी पाल्पा, सायद छिमेकी जिल्ला पर्छ हो, छिमेकी जिल्ला गुल्मी र पाल्पा। र छिमेकी छिमेकीको चाहिँ एकदमै अहिले विवाह भएको छ। अनि कसरी भेट भयो तपाईँहरूको चाहिँ, त्योबाट सुरु गरौँ।
हाम्रो भेट चाहिँ लगभग 4-5 वर्ष अगाडि चिनजान भएको।
कसरी, कुन माध्यमबाट?
विवाह गर्ने माध्यमै भनौँ।
विवाहकै लागि तपाईँहरूको 5 वर्ष अगाडि भेटभाट भएको थियो है। अनि उहाँ तपाईँ घर जानुभएको थियो?
हजुर, त्यसरी चिनजान भएको।
हजुर
बिहा चाहिँ 5 वर्ष पछाडि आएर भयो।
अनि साँच्ची अब विवाहको धेरै माध्यमहरू हुन्छ नि त, लभ म्यारिज हुन्छ, एरेन्ज म्यारिज हुन्छ, तपाईँहरू चाहिँ कुन म्यारिज पऱ्यो?
हाम्रो चाहिँ एरेन्ज नै भन्दा ठिक लाग्ला मलाई।
हजुर।
5 वर्ष अघि नैनाजीलाई माग्न तपाईँ पाल्पा जानुभएको थियो, कसरी जानुभयो? कसले भनेर अथवा नैनाजीको त्यहाँ हुनुहुन्छ केही माध्यम हुन्छ नि त, कसरी
मेरो अङ्कल आन्टी हुनुहुन्थ्यो अनि उहाँले नै लिएर।
पाल्पा?
हजुर।
अनि नैनाजी चाहिँ अब होइन त्यति 5 वर्ष अगाडि के के कुरा भएको थियो, यति धेरै टाइम चाहिँ किन लाग्यो?
उहाँ चाहिँ फरेन इम्प्लोइ हुनुहुन्छ, बिचमा चाहिँ बाहिर हुनुहुन्थ्यो, त्यस पछाडि त्यही भएर
विवाहको कुरा चाहिँ 5 वर्ष अगाडि नै फिक्स भएको थियो,
फिक्स गरेको त होइन, चिनजान मात्रै भएको।
चिनजान चाहिँ भएको।
हजुर,
अनि उहाँको के कुराले चाहिँ तपाईँलाई विवाह गर्नको लागि होइन ओके गरायो भनौँ न, के पक्षले चाहिँ तपाईँलाई विवाह गर्दा तपाईँ रेडी हुनुभयो?
जे होस् उहाँहरूको कुरा सुन्दा चाहिँ सायद माया गर्नुहुन्छ जस्तो लाग्थ्यो। जे सब संसारमा सबभन्दा ठुलो माया नै हो, माया पाइन्छ भने राम्रो हुन्छ जस्तो लाग्यो।
5 वर्षमा धेरै कुराहरू बुझ्नु पनि भयो होला होइन एकअर्काको, त्यो अवधिमा चाहिँ तपाईँलाई उपयुक्त लाग्यो उहाँ र त्यसपछि तपाईँ रेडी हुनुभयो।
हजुर,
हजुर। अनि नैनाजीको बारेमा चाहिँ के कुरा चाहिँ तपाईँलाई नैनाजीको मनपर्छ विशेष गरी?
मलाई
आवाज त हामी सबैलाई मनपर्छ त होइन, नैनाजीको आवाजको फ्यान त जो पनि छ। तपाईँलाई चाहिँ विशेष नैनाजीमा के कुराले चाहिँ होइन भनिन्छ नि मन पऱ्यो भनौँ न?
उहाँको सबभन्दा ठुलो बोली नै हो।
बोली एकदम मिठो बोली, नैनाको बोलीमा चाहिँ हाम्रो रमेशजी होइन, नैनाको बोलीले फसाए जस्तो छ हो।
हजुर।
सायद
भनिन्छ नि बोली भनेकै सबैभन्दा एउटा कसैलाई इम्प्रेस गराउने माध्यम भनेकै बोली हो कि मेन कुरा चाहिँ। किनकि हामी कोही मान्छेसँग भेट्न साथ हामीले पहिला मान्छे देखिन्छ र अर्को कुरा भनेकै बोली उसको हो होइन, बोलीचालीले धेरै असर गर्छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ?
मलाई पनि त्यही हो। मान्छे कस्तो छ भनेर उसको रूपबाट होइन कि उसको मन हेर्नुपर्छ। मन सँगसँगै उसको बिहेभ चाहिँ बोलीबाट थाहा हुन्छ। बोली चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ।
अनि विवाह हुनसाथ अब बधाईको पनि ओहिरो आइरहेको होला। नैनाजीलाई डबल खुसी के त्यो बेला चाहिँ? एउटा कुरा चाहिँ मिडियामा दर्शकले रुचाइराख्नु भएको छ, नैनाको गीतहरू एकदम चलिरहेछ, इन्टरभ्यूहरूमा यताउता दर्शकको देश विदेशबाट माया आइरहेको छ। यसै अवसरमा चाहिँ विवाह पनि गर्नुभएको छ, डबल बधाई होइन, डबल बधाई भनौँ न एक हिसाबले। तपाईँ मिडियामा आउनुभएको खुसियाली एकातिर र विवाहको खुसियाली पनि भयो। कतिको बधाई पाइराख्नु भएको छ त्यो बेला दर्शकहरूबाट?
दर्शकहरूलाई त अब बल्ल थाहा हुने भयो इन्टरभ्यू पछाडि। अब हेरौँ कतिको बधाई सँगसँगै शुभकामना कतिको आउँछ, हेरौँ। आफ्नो आफन्तीबाट चाहिँ एकदमै राम्रो।
अब विवाह भएको छ फाइनल्ली, तपाईँ अब उहाँको घर गुल्मी जाँदै हुनुहुन्छ अथवा गइसक्नु भयो होइन विवाह भएपछि त। अनि पाल्पामा तपाईँले जुन काम गर्दै आउनुहुन्थ्यो टिचिङ, त्यो कामको चाहिँ के गर्नुहुन्छ? टिचिङ छोड्नुहुन्छ अथवा
सायद यो वर्षलाई चाहिँ कन्टिन्यू हुन्छ होला, छोडिदिनु होला जस्तो लाग्छ। हेरौँ उहाँलाई।
यो वर्ष चाहिँ टिचिङ छोड्नु हुँदैन? अनि गुल्मी गइसकेपछि अब तपाईँको योजना भनिन्छ नि घरमै बस्ने, घरको घर विवाहपछि धेरैको त्यहीमा सीमित हुन्छ कि होइन? विवाह भएपछि छोरी मान्छेहरूको करियर बन्दैन भन्ने पनि धेरै सुनिन्छ। विभिन्न घरायसी कारणले कामको प्रेसर थपिन्छ, जिम्मेवारी थपिन्छ, आफ्नो सोचेको कामहरू गर्न पाइँदैन भनेर धेरै महिलाहरूले भन्नुहुन्छ नि त। तपाईँलाई के लाग्छ यो विषयमा?
हामी 21st सेन्चुरीमा पुगे पनि हाम्रो सोच चाहिँ जे होस् त्यो शताब्दीसम्म पुगेको छैन। जे होस् पुरुष प्रधान नै छ हाम्रो समाज। हेरौँ अब कस्तो हुन्छ। मैले चाहिँ मेरो सपनालाई स्टप गर्न चाहिँ चाहन्न। अब चाहिँ मैले जे चाहन्छु त्यो कुरा चाहिँ मबाट मात्रै सीमित हुँदैन। अब उहाँबाट कस्तो रेस्पोन्स आउँछ, उहाँले कतिको सपोर्ट गर्नुहुन्छ भन्ने हुन्छ। जिम्मेवारी चाहिँ आफ्नो जिम्मेवारीबाट चाहिँ पन्छिन हुँदैन, गर्नुपर्छ।
तपाईँलाई चाहिँ के लाग्छ, विवाहपछि चाहिँ साँच्चीकै महिलाहरूको करियरमा असर गर्छ त?
त्यो चाहिँ आफ्नो दुईजना जोडीमा चाहिँ निर्भर हुन्छ।
घर परिवार दुइटा हुन्छ त्यसपछि होइन, घरको पनि सपोर्ट हुनु पर्यो। अब रेशमजीको सपोर्ट चाहिँ कतिको हुनेछ नैनाजीलाई? भन्नुहोस्।
मेरो सपोर्ट जहिले पनि रहनेछ। अनि जुन उहाँले जे भन्नुहुन्छ, जुन गायन क्षेत्रमा भयो अथवा टिचिङमा भयो, जहाँ उहाँ मेरो साथ चाहिन्छ उहाँ चाहिँ साथ रहनेछ जहिले पनि।
नैनाजीको हरेक काममा तपाईँको साथ छ, एकदमै मिलेको जोडी तपाईँले पाउनु भएछ होइन, तपाईँलाई फेरि पनि बधाई छ। अनि अब एउटा कुनै गीत त सुनाउनै पर्यो हाम्रो यो एकदम रमाइलो माहौलमा चाहिँ कुनै एउटा गीत गाइदिनुहोस् नैनाजी।
कस्तो गीत
कुनै एउटा गीत हाम्रो रेशमजीको लागि डेडिकेट समर्पण गरेर गाइदिनुहोस् न।
के गीत मनपर्छ भन्नुहोस्?
अलि लजाउनु भएको जस्तो लाग्यो हाम्रो सर चाहिँ हो।
म जस्तै हो क्या,
एउटा गीत हाम्रो नैनाजीले आफ्नो श्रीमान अथवा रमेशजीको लागि गाइदिनु पर्यो आफ्नै मनदेखि।
मनदेखि नै हो। आधुनिक गीत चाहिँ अलिक कम कम गाउने गर्छु। जे होस् म रमेशजीको लागि चाहिँ एउटा गीत गाउँछु, प्रयास गर्छु कस्तो हुन्छ है। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन। कति माया गर्छु तिमीलाई, मलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। हजुर,
नेपाली चलचित्र गीत पनि नैना उस्तै राम्रो गाउनु हुँदो रहेछ है। भर्सटाइल गायिका, भर्सटाइल भन्न मन लाग्यो अहिले आएर चाहिँ नैनाजी हो। पप विधा, लोक पप चाहिँ कति गाउनुहुन्छ?
खासै गाउँदिनँ
विशेष गरी आधुनिक र लोकगीत, लोक आधुनिक गीतहरू गाउनुहुन्छ है।
गीत, गुनगुनाउन चाहिँ सबै गाउँछु, सुन्दा चाहिँ कस्तो सुनिन्छ मलाई थाहा छैन।
हुन्छ, तपाईँहरूको मिलेको जोडी यसरी नै अगाडि बढ्दै जाओस् होइन, कसले पनि अब झैझगडाहरू नआओस्, एकअर्काको काममा चाहिँ सपोर्ट गरेर अगाडि बढ्नु होला भन्न चाहन्छु र फेरि पनि बधाई छ दुवैजनालाई।
हजुर, धन्यवाद।
दर्शकलाई के भन्न चाहन्छु?
कुल च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई thank you भन्न चाहन्छु, I love you भन्न चाहन्छु, लभ you all भन्न चाहन्छु।
अनि लभ you यता चाहिँ।
I love you.